विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा पछिल्लो पटक सडकमा एउटा परिदृश्य निकै देखिन थालेको छ। कुनै विषयको पक्ष र विपक्षमा प्रदर्शन। सामाजिक सञ्जालदेखि सडकमा प्रधानमन्त्री केपी ओलीको पक्षमा प्रदर्शन अनि विपक्षमा प्रदर्शन। आठौं पटक अनसन बसिरहेका प्राध्यापक डाक्टर गोविन्द केसीको पक्षमा प्रदर्शन अनि उनको आन्दोलनको विपक्षमा प्रदर्शन। उनको मागको पक्षमा सामाजिक सञ्जालमा निकै पोस्टहरू सार्वजनिक हुन्छन् अनि विपक्षमा पनि त्यति नै। हामी कतातर्फ जाँदैछौँ? दक्षिणी सुडानमा त्यहाँका राष्ट्रपति र उपराष्ट्रपतिका पक्षका सेनाका बीचमा आपसी भिडन्त भयो, अहिले युद्धविराम छ। टर्कीमा एउटा सेनाको समूहले कुको प्रयास गर्यो, अर्को समूहले विफल बनाइदियो। के हामी त्यतै जाँदैछौँ? नेपालको चिकित्सा क्षेत्र पछिल्लो दिन किन विवादमा तानिएको छ? आज हामी नेपाली चिकित्सा क्षेत्रका एक पर्याय नाम वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालसँग यही विषयमा संवाद गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
नेपालको चिकित्सा क्षेत्रलाई पनि तपाईँहरू जस्ता वरिष्ठ चिकित्सकहरू सहित सहभागी भएर जानी नजानी चाही नचाही राजनीतिमा धकेल्नुभयो, होइन?
होइन, हामीले अहिले पनि धकेलेको छैन र यो कहिले धकेलिँदैन। यो खालि के हो भने आपसी समझदारीमा केही कमी आए जस्तो चाहिँ मलाई लागेको छ। किनभनेदेखि यहाँले सायद गोविन्द केसी डाक्टर साहबको जुन अनसन हो त्यसले गर्दाखेरि उब्जिएका प्रश्नको बारेमा राख्नुभएको होला। अब हामीहरूले हेर्नुपर्ने के हो भनेदेखि डाक्टर गोविन्द केसी TUTH hospital, जहाँ म धेरै वर्ष मैले सेवा गरेँ र 46 सालको आन्दोलनमा निर्देशक भएर मैले नै नेपालमा प्रजातन्त्र स्थापनाको लागि ठुलो भूमिका खेल्ने मौका पाएँ। त्यही अस्पतालमा आज उहाँ प्राध्यापक हुनुहुन्छ र त्यो त्यही त होइन, त्यो अस्पतालको उन्नतिको लागि हामीहरू जसरी दत्तचित्त लागेर हामीहरूले गऱ्यौँ, एउटा स्टेजसम्म धेरै नै उन्नति गर्यो र त्यसपछि गएर त्यहाँ जे विसङ्गति आउन थाले त्यसको विरुद्धमा डाक्टर केसीले पहिलो, दोस्रो, तेस्रो, चौथो अनसन बस्नुभयो र हामीहरू पनि उहाँलाई सपोर्ट गर्न हामी त्यहाँको अब कर्मचारी अथवा त्यहाँको सरोकारवाला नभए पनि हामीहरू पनि गएर धेरै नै त्यहाँ सम्हाल्नको लागि अथवा व्यथितिहरूलाई, राजनीतिक भागबण्डाहरूलाई निमिट्यार्न पार्न हामीहरू पनि लाग्यौँ।
अनसन पनि त्यहीँ बसिरहनु भएको छ।
तर त्यसपछि थाहा छैन यो कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामीहरू ग्रह नक्षत्र पनि भन्छौँ होइन, महादेवलाई पनि त्यो शनिको दशाले घेरेपछि धेरै भाग्नु परेको थियो। त्यस्तै हो जस्तो मलाई लाग्छ। यो जब ग्रह दशाहरू बिग्रिँदै जान्छन्,
कसको ग्रह दशा बिग्रिँदै गएको?
यो देशकै ग्रह दशा बिग्रिएको हो। जुन देशमा 26 वर्षमा 24 जना प्रधानमन्त्रीहरू हुन्छन् भनेदेखि त्यो चाहिँ म राम्रो मान्दिनँ होइन। र हामीले प्रजातन्त्र ल्याएको हामीहरूलाई कुनै पनि गुनासो छैन, तर के हो भनेदेखि जेको लागि हामीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्यौँ त्यतातिर हामीहरू गइरहेको बेलामा यी साना साना झिना मसिना कुराहरू लिएर हामीहरू जसरी अल्झिरहेका छौँ त्यसलाई पनि मैले त्यहीको संज्ञा दिएको छु।
तपाईँको भनाइ डाक्टर केसीले आज जे माग, जे कुरा उठाइरहनु भएको छ, जे गरिरहनु भएको छ, त्यो झिना मसिना कुरा हो।
झिना मसिनाको पनि एउटा सानै टुक्रो मात्रै हो त्यो, अझ सानो। किनभनेदेखि नि नेपालको स्वास्थ्य शिक्षामा शिक्षण अस्पताल र अरू अस्पताल, चाहे त्यो वीर होस्, चाहे प्रसुतिगृह होस्, कान्ति होस्, यिनीहरूको जुन भूमिका छ नि त्यो कसैले पनि नकार्न सक्दैन। र जिरोबाट उठान गरेर 37 सालदेखि फर्स्ट ब्याच हामीहरूले प्रड्युस गरेर फेरि म चाहिँ भाग्यले भनौँ 39 सालमा मैले शिक्षण अस्पताल जोइन गरेँ र पहिलो ब्याचलाई पनि मैले पढाउने मौका पाएँ। र त्यसरी आज जति पनि नेपालमा र अन्तर्राष्ट्रिय जगतमा नाम कमाएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो सम्बन्ध छ र उहाँ एक नम्बरको चिकित्सक र रेकग्नाइज चिकित्सकहरू हुनुहुन्छ। र त्यस्तो हुँदा हुँदै पनि आज आएर नेपालको चिकित्सा क्षेत्र चाहिँ स्तरीय छैन भनेर जुन आवाज बिचमा उठ्यो र नेपालमा चाहिँ अरू डाक्टर बनाउनु हुँदैन भनेर जुन किसिमको एउटा मनगढन्ते आँकडा लिएर जसरी उठ्यो, यसलाई चाहिँ म असन्तुलित मगजको उपज भन्छु म, जसमा डाक्टर गोविन्द केसीको साथ थिएन।
तपाईँको भाषा र अख्तियारको भाषा उस्तै उस्तै भयो।
मेरो भाषा र अख्तियारको भाषा, फेरि यो अख्तियारको कुरा त मैले छुनै बाँकी छ, किनभनेदेखि हामीहरू एउटा चिकित्सक हौँ, हाम्रो विधा चिकित्सा, स्वास्थ्य र स्वास्थ्य शिक्षा होइन, त्यसमा हामीले अख्तियारलाई मुछेर अख्तियारले गरेका कामको बारेमा हामीहरूले अनसन बसेर अथवा महाअभियोग लाउनुपर्छ भनेर हामीले यो जायज काम गरेका छैनौँ।
होइन डाक्टर भोला, जसरी डाक्टर गोविन्द केसीले अख्तियारका प्रमुख आयुक्तलाई महाअभियोग लगाउनुपर्छ सहितको चारवटा माग राखेर अनसन थाल्ने कुरा गर्नुभयो, त्यही बिचमा अख्तियारको 3 पृष्ठ लामो विज्ञप्ति आएको थियो, उहाँको मानसिक अवस्था ठिक छैन, उहाँलाई तत्काल उपचार गरियोस्।
त्यसमा त मेरो भन्नु नै छैन।
अहिले तपाईँले पनि असन्तुलित मगजको उपज भन्नुभएको छ,
मैले भनेको होइन, मैले डाक्टर गोविन्द केसीको असन्तुलित मगज भनेको होइन। मैले चाहिँ जुन किसिमका कुराहरू अब थोपरिन थाले होइन, होइन होइन छैन छैन, त्यही त त्यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि नि, जसरी माथेमा कमिटीको रिपोर्ट जुन आयो होइन, त्यो कहाँबाट आयो, कसरी आयो, केबाट अभिप्रेरित भएर आयो भन्ने कुरा भेरी इम्पोर्टेन्ट छ होइन।
त्यो त उहाँकै नेतृत्वमा थोपरिया छ नि अहिले।
त्यसकारण मैले शिक्षाको सुधार हुनुपर्छ, अस्पतालहरू बन्नुपर्छ। अझ भनौँ न, म त के भन्छु भनेदेखि यदि आज पनि डाक्टर केसीले अस्पताल खुल्नु हुँदैन, अस्पतालको शिक्षा स्तरीय छैन, सेवा स्तरीय छैन, शिक्षा स्तरीय छैन भनेर यो भनिरहँदा म के भन्छु भनेदेखि हामीले त्यो खालको बात लगाउनु पर्ने कुनै कारण छैन, जबकि हामीले देखिरहेछौँ बाहिरबाट आएका भन्दा नेपालमा शिक्षा लिएकाहरू चाहिँ अझ स्तरीय छन् भनेदेखि।
डाक्टर गोविन्द केसीले नेपालमा अस्पताल खुल्नु हुँदैन भनेर, अर्थात् चाहिँ नेपालमा डाक्टर पढाउने मेडिकल कलेज खोल्नु हुँदैन कहिले भन्नुभयो र?
अच्छा, अब के छ भनेदेखि डाक्टर केसीको बागमा जस्तो खुल्न आँटेको, सम्बन्धन पाइसकेको, मनमोहनको कुरा गर्नुभएको होला होइन, पाइसकेकोले जब त्यो खुल्नु हुँदैन, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ अथवा सेवामुखी मात्रै हुनुपर्छ, यो हुनु हुँदैन भनेर एउटा कुनै निकास त्यतिखेर दिएको भएदेखि आजसम्म सुरु हुन्थ्यो र अरू 100 जना विद्यार्थीहरूले र त्यसमध्ये कति पर्सेन्टले चाहिँ जेहेन्दार गरिब विद्यार्थीहरूले चाहिँ फ्री पढ्न पाउँथे।
एलओआई पाइसकेको
मैले खुल्नु हुँदैन भनेको छैन, बन्द गर्नुपर्छ भनेर भनेको छैन। मैले के भनेको भनेदेखि जसरी सिट सङ्ख्या कमी गर्नुपर्छ र नयाँ खुल्न आँटेका अब बाहिर खोल्नुपर्छ, त्यसको हामी पनि एकदमै उहाँको साथ दिन्छौँ। तर के हो भने खुल्न आँटेकालाई पनि खुल्न दिनु हुँदैन र सिट सङ्ख्या कम गर्नुपर्छ, हो स्तरीय गर्नुपर्छ। स्तरीयको लागि कसरी के के उपाय अपनाउनुपर्छ त्यसमा हामी साथ दिन्छौँ। त्यसकारण मैले भन्न खोजेको अघि फेरि म ब्याक जान्छु, जुन मैले असन्तुलित मगजको उपज भनेको छु, एउटा यो हाम्रो उखान हो, तर मैले भन्न खोजेको के माथेमा कमिटीमा जुन रिपोर्ट आयो नि त्यो चाहिँ सरासर एउटा देशको लागि सुहाउँदो छैन र प्रधान
डाक्टर केदार भक्त माथेमाको नेतृत्वको जुन चिकित्सा क्षेत्र सम्बन्धी जो प्रतिवेदन आयो त्यो चाहिँ बनी बनाउँथ्यो।
हजुर बनी बनाउ मात्र होइन, प्रायोजित पनि थियो होला र बिना अध्ययनको र बिना सरोकारवालाहरूसँग सम्पर्क गरेर बनिएको एउटा रिपोर्ट थियो। अब हामीले के हेर्नुपर्छ त भन्दाखेरि आज विपक्ष र पक्ष भन्ने छैन, म त अझै पनि भन्छु
तपाईँले त्यसो भने हो, तर सडकमै देखिसक्यो त्यो, तपाईँले भनेर मात्रै कहाँ हुन्छ त?
होइन, सडकमा नआइकन
शनिबार गोविन्द केसीको पक्षमा, आइतबार भोला रिजालको पक्षमा देखिसक्यो नि।
एक्ज्याक्ट होला रिजाल नभन्नुहोस् न, होइन, यो पक्ष र विपक्ष होइन। मैले भन्न खोजेको के हो भनेदेखि सडकमा नआइकन कसैले नसुन्ने, नम्बर 1। अब डाक्टर गोविन्द केसीको अनसनै गर्नुपर्ने कुनै बाध्यता छ र छैन। डाक्टर गोविन्द केसीले त यति विद्वान मान्छेले होइन सबैलाई बोलाएर छलफल गरेर के गर्ने त अब भनिदिएको भएदेखि हामी कति खुसी हुन्थ्यौँ होइन। त्यसकारण त्यो नगरेर अनसनै बस्नुपर्ने चाहिँ किन किन सरकारलाई त्यसरी बाध्यता पार्नुपर्ने? म एउटा सानो इक्जाम्पल दिन्छु। मैले त्यो बिचमा हाम्रो प्रधानमन्त्री तत्कालीन स्वर्गीय सुशील कोइरालाज्यूलाई 4 पल्ट 5 पल्ट भेटेँ होला, होइन? उहाँको सबभन्दा कमी कमजोरी नै कोही अनसन बस्यो भनेदेखि होइन, उसको बारेमा कुरै गर्न नचाहने, उसले जे भन्यो त्यही पुरा गरिदिने, त्यो खालको लक्षण भएकोले
त्यो दोष उहाँलाई मात्रै किन दिने? आज गएर गोविन्द केसीलाई चाहिँ थपथप्याउने डाक्टर बाबुराम भट्टराईको पालामा पनि यो भएकै थियो। 7 चोटि उहाँसँग कुनै न कुनै प्रकारको सहमति सम्झौता जुस खुवाउने काम भएको छ, 8औं चोटि बस्नु भएको छ।
अब हो। त्यसमा पूर्व प्रधानमन्त्रीज्यूहरू पनि र पूर्व हाम्रा मुख्य सचिवज्यूहरू पनि होइन त्यसरी जानुभएको छ, नगएको होइन। तर उहाँहरू चाहिँ के भयो भनेदेखि मेडिकल पर्सन नभएको हुनाले अब एक दिन सबैलाई ज्ञान आउँछ। म त त्यही भन्छु। म अघि मैले जुन सुरु गरिरहेको थिएँ ग्रह नक्षत्रको कुरा, अब फेरि यो ज्ञानको कमीले गर्दा अथवा अज्ञानताले गर्दाखेरि जति पनि कुराहरू भइराखेका छन्, जब ज्ञान आउँछ मान्छे फेरि त्यस बाटो आफ्नो सुबाटोमा फेरि फर्किन्छ, होइन?
सुशील कोइराला या केपी शर्मा ओली या डाक्टर बाबुराम भट्टराई या तपाईँ पुष्पकमल दाहाल, माधव नेपाल, उहाँहरू त चिकित्सा क्षेत्र नजाने मान्छे होला। ल केदार भक्त माथेमा पनि चिकित्सा क्षेत्रबाट हुनुहुन्न, गोविन्द केसी त चिकित्सा क्षेत्रमै यत्रो समय लाग्नु भएको नि।
हजुर हजुर, हो, होइन होइन, मैले त्यही भन्न खोजेको नि, कहिलेकाहीँ त्यो ग्रह दशाहरू कता कता घुमाउँछ। र अझै पनि डाक्टर गोविन्द केसीले त के माग उठाउनु पर्थ्यो भनेदेखि म सम्पूर्ण 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्छु र उहाँप्रति मेरो जिम्मेवारी छ। उहाँले मात्रै भनेको होइन, हामी प्रत्येक चिकित्सकहरूको जिम्मेवारी छ। उहाँले यदि म दूर दराजका जनताको सेवाको लागि आज भएका जुन विक्षिप्त एकदम दुरावस्थामा भएका त्यहाँका डिस्ट्रिक्ट हस्पिटल र अञ्चल हस्पिटलको म जबसम्म उत्थान गर्दिनँ, जबसम्म तिनीहरूलाई सुचारू रूपले चलाउँदिनँ, तबसम्म म पानी पनि खान्न भनेर लाग्नु भएको भए म हुन्थेँ पहिलो व्यक्ति अगाडि।
त्यस्तै त भन्नुभएको छ नि, त्यस्तै त भन्नुभएको छ।
छैन यहाँ त
सुन्नुहोस् न, उहाँले 7वटा प्रस्तावित प्रदेशमा 7वटा सरकारी अस्पताल मेडिकल कलेज खोलो भन्नुभएको छ।
किन मेडिकल कलेज, अब त्यो पनि प्रश्न छ
10 वर्षसम्म काठमाडौँ उपत्यकामा व्यापार गर्ने मेडिकल कलेज नचलाऊँ भन्नुभएको छ, होइन?
फेरि। अब यहाँ होइन होइन, सुन्नुहोस् न, अब त्यसलाई जे म भन्दैछु त्यो त म भन्दैछु कि सबैलाई स्वास्थ्य शिक्षा पनि निःशुल्क हुनुपर्छ, यो बेसिक एजुकेसन फ्री हुनुपर्छ र सबै चाहे त्यो अन्डर ग्रेजुएट होस् चाहे पोस्ट ग्रेजुएट होस् त्यो शिक्षा फ्री हुनुपर्छ, एकदमै 100% हुनुपर्छ।
सबैलाई मेडिकल शिक्षा निःशुल्क भन्नुभएको छ। सुन्दा त कति मजा छ।
त्यति मात्र होइन, एउटाले पढिसकेपछि पढ्नको लागि बाध्यता 1 वर्ष 2 वर्षको जुन ग्यारेन्टी राखिएको छ, बोन्ड जुन राखिएको छ, त्यो हुनु हुँदैन पढ्नको लागि। यदि पोस्ट ग्रेजुएटमा 2 वर्ष 5 वर्षका बाउन्डहरू भयो भनेदेखि उनीहरूको मनस्थिति अर्कै भएर गइसक्छ, उनीहरूले देश छोडेर गइसक्छन्। त्यसकारण ती माग त हाम्रा हुन्। अहिले आएर डाक्टर गोविन्द केसीले उठाउनु भयो त्यो राम्रो हो,
त्यो त तपाईँहरूको मागै उठाइदिने मान्छेको माग पुरा गर्यो भने सडकमा उत्रिन्छ भन्नुभएको छ नि त।
होइन? अब हामीहरू त्यो अघि नै मैले भने हामीहरू विरोधको लागि ओर्लेका होइनौँ, हाम्रा कुरा राख्नको लागि जुन जुन कुराले गर्दा आज मेडिकल एजुकेसन जसले आज 2000 उत्पादन गर्छ र 300 विद्यार्थीहरू जेनदार गरिब विद्यार्थीहरूलाई चाहिँ निःशुल्क पढाइरहेको छ, सरकारलाई निःशुल्क पढाएर ती डाक्टरहरू जिम्मा लगाइराखेको छ। त्यस्तो संस्थानहरूमा जब केही खलबली हुन्छ अथवा उनीहरू धराशायी हुने खालका जब कुराहरू आउँछन्,
गोविन्द केसीको माग पुरा गर्ला कि सरकारले भनेर तपाईँहरूलाई चिन्ता भयो।
होइन पुरा गर्ला कि भनेर त गर्न त हुँदै हुँदैन, गर्न त हुँदै हुँदैन। कारण छ, केही मागहरू छन् जुन हामी पनि सपोर्ट गर्छौँ, हुन्छ, होइन होइन, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, भन्नुहोस् त, भन्दै जानुहोस्, म भन्दै जान्छु।
निःशुल्कमा चिकित्सा पढाउन पनि हुँदैन, 7वटा प्रदेशमा 7वटा मेडिकल कलेज खोल्न पनि हुँदैन सरकारी।
निःशुल्क गर्नुपर्छ, त्यो पनि हाम्रो सपोर्ट छ। जुन 7वटा प्रान्तमा जुन खोल्ने भनेको छ, होइन मेडिकल कलेजै नहोस् न, तर स्तरीय अस्पताल भइदियो भनेदेखि त्यहाँका जनताले सेवा पाउँछन्, पछि त्यो मेडिकल कलेजमा जान सक्छ। होइन, आफूले नजानेको कुरो छ भने अरूसँग सोध्नुपर्छ, मेरो भनाइ गरेको छैन।
त्यसको विरोध किन गर्नु भएको त?
हो, मैले भन्न खोजेको त्यही हो, हाम्रो त्यसको विरोध छँदै छैन।
के को चाहिँ विरोध हो त यो?
हाम्रो के को विरोध हो भनेदेखि जुन सञ्चालन भइरहेका मेडिकल कलेजहरू जसरी धराशायी पार्नको लागि त्यसका सिट सङ्ख्याहरू कम गर्नुपर्छ, होइन?
क्षमता छैन रे नि त। तपाईँ खडे बाबा डाक्टर लिएर आएर अनुमति लिन्छन् रे।
अब छैन भने, होइन, छैन भने त्यसलाई बढाउनुपर्छ, क्षमता बढाउनुपर्छ, कसरी सिट उ गर्नुपर्छ वा 2 ब्याच गर्नुपर्छ कि के, त्यो त सबैको कर्तव्य हो नि। यदि क्षमता छैन भनेर तपाईँले एउटा मान्छे यो चाहिँ आँखा देख्दैन भनेर घाँटी थिचेर मारिदिने त होइन नि, त्यसको अपरेसन गर्नु पर्यो, होइन?
तपाईँले चाबेलको ओम अस्पताल मात्रै हेरेको होला, अनि उपत्यका बाहिरका अस्पताल कस्ता छन्, तिनका खडे बाबा डाक्टर प्लेन चढेर आउँछन्, प्लेन चढेरै जान्छन्, अनि त्यो बेड पनि प्लेनै चढाएर ल्याइन्छ, फेरि फर्काएर ल्याइन्छ, यस्तो छ नि त कुरा।
होइन, एउटा होइन होइन, त्यो आक्षेप लगाउनको लागि त एउटा एउटा चिजले गर्दाखेरि त्यो हुन सक्छ। हामीहरूले के क्राइटेरिया बनायौँ र आजभन्दा जब 26 वर्ष अगाडि शिक्षण अस्पतालमा जब हामीहरू नै थियौँ त्यतिखेर कसरी सुरु गऱ्यौँ र आज के छ। म सरकारी अस्पतालको पनि यहाँ कुरा निकाल्न चाहन्छु। यदि त्यही कुरा निकाल्ने हो भनेदेखि आज पनि हेरौँ, अरू जुन सरकारबाट सञ्चालित छन् उनीहरूको पनि हेरौँ हामीहरू, खालि निजीको कुरा मात्रै होइन।
सरकारी अस्पताल राम्रा छैनन् भनेर निजी अस्पताल पनि नराम्रो बनाउने हो र?
होइन, अब राम्रो, अझ राम्रो हुन्छ र सरकारले पनि अझ राम्रो बनाउनु पर्छ। त्यसकारण यो र सरकारी र निजी भनेर नछुट्याएदेखि हामीहरूलाई अझ राम्रो हुन्छ, किनभने जनताले सेवा पाउने कुरा हो। म के भन्छु,
कसरी नछुट्याउनु? तपाईँहरू कहाँ जाँदा पहिला गोजी हेर्नुपर्छ, सरकारी अस्पतालमा जाँदा रोग हेरे हुन्छ,
सरकारी अस्पतालमा 3 महिना 4 महिना लागेर दार्चुलाबाट आएको जुन बिरामी छ त्यसले 2 महिना कुरेर जुन अस्पतालमा गएर बल्ल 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 अपरेसन गर्ने मौका पाउँछ, त्यसले त्यो 2 महिनामा सबै सखाप पारिसकेको हुन्छ। त्योभन्दा सस्तो त निजी क्षेत्रमा उसले आएको भोलिपल्ट पर्सिपल्ट त्यो सेवा पाउँछ भने त्यो अझ राम्रो हो। अब अर्को, यदि यो कुरा उठाउने हो भनेदेखि म के भन्छु भनेदेखि सरकारले निजी क्षेत्रलाई महँगो बनाएको छ सबै कुराहरू। अब म यो बारेमा धेरै जान चाहन्न, तर कुरा के छ भनेदेखि यदि सस्तो बनाउने हो, सुलभ बनाउने हो भनेदेखि हाम्रो पनि उद्देश्य त्यही हो। आज मेडिकल कलेजहरूले हेर्नुहोस् 30% फ्री सेवा दिएको छ र 50 रुपियाँको टिकट जुन कि सरकारी अस्पतालमा पनि त्यही छ। त्यसरी हेरिराखेका मेडिकल कलेजहरूलाई चाहिँ महँगा भए अथवा त्यहाँ धेरै पर्छ भन्न चाहिँ मिल्दैन। तर कुरो के हो भनेदेखि उनीहरूलाई सस्टेनेबल बनाउनको लागि होइन, उनीहरूलाई जग्गा दिएको छैन सरकारले, उनीहरूलाई सहुलियतमा ऋण दिएको छैन भनेदेखि त्यो चिज आउँछ, त्यो नआउने होइन।
तर तिनीहरू महँगै छन्। डाक्टर साहब, यो मनमोहन मेडिकल कलेजको नाम यो सहकारीद्वारा सञ्चालित भनेर बडो नाम धेरै आइरहेछ। यो मनमोहन मेडिकल भन्ने चाहिँ मैले नबुझे डाक्टर साहब, यो उपत्यकाको चार भन्ज्याङभित्रै खुल्नुपर्ने, त्योभन्दा बाहिर जान नहुने के रहेछ?
हजुर हजुर भन्नुहोस् न। अब हो, अब मेरो भनाइ त्यही हो, यदि यो नदिनु पर्ने थियो भनेदेखि उसले 2 अरबको लगानी गर्नुभन्दा अगाडि नै उसलाई तिमीहरूले यहाँ पाउँदैनौ, यो चाहिँ तिमीहरू धादिङमा जाओ न नजिकै बरु होइन, अथवा नुवाकोटमा जाओ, नुवाकोटमा जाओ होइन, जता जानुपर्छ जाओ भनेर भनिदिएको भएदेखि होइन, अब मकवानपुरमा गएको भएदेखि टिस्टुङ पालुङ यो जुन एरियाहरू छ, मेरो त जुन मैले मेरो अवधारणा भनेर निकालेको छु, यो एरियाहरू हाम्रा जुन ओझेलमा परेका छन् नि, त्यसलाई बढाउनको लागि पनि यी चिजहरू हामीले सहुलियत दिएको भएदेखि सायद जान्थ्यो होला।
लगानीकर्ताको त्यतै वर्चस्व छ अरे।
त्यति बेला भएन नि।
उपत्यका बाहिर जाँदा नि मेडिकल कलेज चल्दो रहेछ नि, तपाईँ सेवा दिने हो भने बीपी चलेकै छ, मणिपाल चलेकै छ, चितवन चलेकै छ,
बीपीलाई होइन, मणिपाल त पोखरामा छ, चल्ने नै भइहाल्यो, बीपी धरानमा छ, चल्ने भइहाल्यो।
उपत्यका बाहिर
तर कुरो के हो भनेदेखि नि धरानलाई कति योगदान दिएको छ सरकारले, काठमाडौँमै भएकालाई पनि कति योगदान दिएको छ त्यो हेर्नु पर्यो। त्यो एक योगदान चाहिँ यदि निजीले पनि पाउने हो भनेदेखि नि आज जुन आक्षेप लगाउने कोसिस गरिँदैछ होइन, त्यो चाहिँ सायद धेरै नै कम हुन्थ्यो होला।
एउटा मेडिकल कलेज चलाउनलाई तपाईँ संसदमा ऐन नै छुट्टै बनेर जान्छ भने
अब त्यो चाहिँ एउटा बाध्यता पर्यो। म चाहिँ के भन्छु भनेदेखि नि होइन, बाध्यता हो।
बाध्यता कि शक्तिको प्रभाव?
त्यसलाई एउटा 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 सानो जन्मिएको बच्चालाई, मैले अघि नै भने, सानो जन्मिएको बच्चालाई जब देखिन्छ, देख्दाखेरि उसमा कुनै अप्ठ्यारो छ, विकलाङ्ग छ, केही छ भनेदेखि त्यसलाई त्यसको उपचार गर्ने कि त्यसलाई मारिदिने, त्यो कुरो हो। त्यसकारण त्यसको उपाय हामीहरूले खोजेका छौँ, जसको लागि म अहिले डाक्टर भगवान कोइरालाले जुन रिपोर्ट दिनुभएको छ यसको लागि निकास दिनुपर्छ भन्ने म एप्रिसिएट गर्छु। हेर्नुहोस्, जसले राम्रो, फेरि मेरो पक्ष, म मनमोहनको पक्षपाती होइन, त्यसरी लिनु पर्यो होइन
किनभने त्यो तपाईँहरूको पक्षमा अलि धेरै होला, त्यही देखिनु भएको छ नि त अहिले। डाक्टर भोला रिजाल भनेको धेरै बिरामीको भगवान हो क्या, डाक्टर भोला रिजाल भनेको धेरै गर्भवती महिलाहरूको भगवान हो।
होइन
तर अहिले सडकमा तपाईँ नै गएपछि चाहिँ मान्छेहरू वास्तवमै दिग्भ्रमित भएको छन्, के भयो यो भनेर।
एक्ज्याक्टली। अब चिन्नु पर्यो मान्छेले को के हो भनेर, को के हो।
त्यही त, तपाईँप्रति अविश्वास गर्नु पनि भएन, उहाँ निश्चित स्वास्थ्यको व्यापारी पो भन्न थाले।
एकजना होइन होइन होइन, मलाई गाली गर्ने, मलाई गाली गर्नेहरूले के बुझ्नु पर्यो भनेदेखि मलाई चिन्नु पनि पर्यो होइन।
गाली त तपाईँलाई गर्न सक्दैनन् मान्छेहरू,
होइन, नगर्नेहरू छैनन्, त्यो पनि एउटा ग्रह हो, हेर्नुहोस्, दशा हो। म त त्यही भन्छु, समय हो, समयको लागि।
तपाईँको ग्रह राम्रो छ।
अब कुरो के हो भनेदेखि नि, हामीहरूले जति सेवा गरेका छौँ, चाहे मुगुमा होस्, चाहे धनकुटामा होस्, अब मुक्तिनाथ जस्तो ठाउँमा हामीहरूले 13,000 फिटमा स्वामी कमलनयन आचार्यको सङ्कल्पमा हामीहरूले त्यहाँ 14 वर्षदेखि निःशुल्क अस्पताल सञ्चालन गरिरहेका छौँ होइन।
चाहे त्यो भूकम्पको बेला होस्, चाहे अरू कुनै आपतको बेलामा होस्, हेर्नुहोस् निजी क्षेत्रले अब गरेको जुन भूमिका त्यसलाई सहार्नुपर्छ। त्यो हामीहरूले जुन ओम हस्पिटलले हामीहरूले गाउँ गाउँ गएर गऱ्यौँ, लन्डनदेखि लिसामे फाउन्डेसन आएर रन्चोकमा अहिले 155 घर, 13वटा त्यो स्वास्थ्य इकाइहरू र अर्को यो हाम्रो टोयलेटहरू र स्कुलहरू होइन, जुन किसिमले बनाउनलाई हामीले अभिप्रेरित गरेर उहाँहरू आउनुभयो र त्यो गरिदिनु भयो। यस्ता चिजहरू कसैले पनि हाइलाइट नगर्ने
तर तपाईँले जति भने पनि शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्व हो। कोही व्यक्तिले यो राज्यले दायित्व लिनुपर्छ। संविधानमा अहिले हामी सबभन्दा धेरै मौलिक हक लेख्ने मुलुक पनि भएको छौँ, हामीसँग 33वटा मौलिक हक छ होइन। र राज्यले स्वास्थ्य र शिक्षाको सम्पूर्ण दायित्व लियोस् भनेर कोही अनसनमा बस्छ भने त्यसलाई नराम्रो त किन भन्नु पर्यो?
होइन। अनसन मात्रै एउटा उपाय भए त म पनि बस्छु नि त्यसो भए। यदि सरकारलाई मैले प्रेसर, मैले त एकदम स्वस्फूर्त विद्यार्थीहरू, अभिभावकहरू, कर्मचारीहरू, स्टुडेन्टहरू, पिजीहरू, डक्टरहरू, हेर्नुहोस् 80-80 वर्ष पुगेका चिकित्सकहरू हिजो आउनुभयो। किन आउनुभयो भन्दाखेरि होइन, आउनुभयो, स्वस्फूर्त आउनुभयो।
आउनु भयो कि ल्याउनु भयो?
उहाँहरूले आएर के प्रदर्शन गर्नुभयो भनेदेखि मेडिकल कलेजलाई चाहिँ बर्बाद नपारौँ, यसले बाँच्यो भनेदेखि यो चाहिँ सुनको अन्डा पार्ने कुखुरो हो होइन, यसलाई बाँच्यो भनेदेखि जेहेन्दार गरिब विद्यार्थीहरूले पनि वर्षमा 300 जनाले निःशुल्क पढ्न पाउँछन्। यो मर्यो भनेदेखि न यहाँका विद्यार्थीहरूले पाउँछन्। अब किन त यहाँको
गोविन्द केसी यसलाई मार्न लागिरहेछन्।
खोइ त यसलाई बचाउने उपाय गरेको त मैले देखेको छैन। यदि गरे भने म सराहना गर्छु। फेरि
उनको अनसन स्थलप्रति पनि तपाईँको आपत्ति देखिया छ।
होइन, अनसन स्थल कि अस्पताल अनसन गर्ने ठाउँ हो र होइन नि।
7 चोटि बस्दा किन उनलाई बस्न दिएको सरकारले?
हामीले सुरुदेखि नै होइन सुरुदेखि नै त्यसको कसैले पनि यो पाँचौँ चोटिमा त अदालतले फैसला गरेको कुरो हो।
तर उहाँ मान्नुहुन्न।
मलाई त्यतातिर नधकेलौँ, किनभनेदेखि गोविन्द केसी मेरो भाइ हो, उही ढाकाबाट पढेर आएका हुन्, हेर्नुहोस् है। त्यसकारण मैले कहिले पनि गोविन्द केसीको, मलाई यो जब मान्छेहरूले भन्छन् विरुद्धमा र उसमा पक्ष र प्रतिपक्षमा, म त्यसको विरोध गर्छु होइन, म त्यो होइन। खालि के हो भनेदेखि यदि त्यसमा कुनै चिजको कमी छ भनेदेखि मेरो दायित्व हो उनलाई बाटो लगाउने, सम्झाउने, बुझाउने।
तपाईँले सम्झाउनु भएन त।
मैले सम्झाएँ धेरैपल्ट।
उहाँले तपाईँ लोकमान सिंह कार्कीलाई हटाउने भनेको संसदले हो, त्यो पनि महाअभियोग नलगाइकन हुँदैन।
राति 9 एक्ज्याक्टली
उनी संवैधानिक अङ्गका प्रमुख हुन् होइन, उनलाई महाअभियोग लगाउनुपर्छ संसदले।
हो।
संसदले लगाउन सकेन भने जनताले ठेगान लाउँछ भनेर उनले बोले। त्यति बेला तपाईँको प्रतिक्रिया किन आएन?
मैले आइसक्यो सुरुकै दिन, फर्स्टै डेमा आइसक्यो। के आयो भनेदेखि यो काम हाम्रो होइन, यदि हामीहरूले यसमा हात हाल्यौँ, सम्झाएँ मैले, मेरो विज्ञप्ति नै हेर्नुहोस् न, फर्स्टै होइन, फर्स्टै दिनको मेरो विज्ञप्ति उहाँको आउने बित्तिकै मैले भने हामीले धेरै गलत काम गर्दैछौँ, हामीहरू आपसको बिचको जुन सानो मनोमालिन्य छ त्यसलाई निमित्यान्न पारेर हामीहरू अझ राम्रोसँग गर्नुको सट्टामा यो एउटा कुरो म भन्छु, आज हामीहरू एउटा स्वास्थ्य जगतका, मेरो कपाल फुलिसक्यो, कोही भर्खर आउनुभएको होला होइन, हामीहरू स्वास्थ्यकर्मी बिच कसले लडाइँ गराइरहेको छ त्यो किन हामी बुझिरहेका छैनौँ?
आफ्नो भाइलाई त दाइले सम्झाउनु पर्यो। तपाईँको पत्र पनि पढेँ उहाँप्रति मेरो, मैले।
यदि त्यो लडाइँ गराउने चाहिँ मैले अघि नै भने, यदि त्यो ग्रह हो, त्यो दशा हो भने त्यसलाई स्वस्ति शान्ति गरौँ बरु, होइन? नभएदेखि कसले हामीहरूलाई भिडाइरहेको छ? किन यहाँबाट बाहिर विदेश पढ्न पठाउनेहरूलाई हामीहरू प्रश्रय दिइरहेका छौँ?
गोविन्द केसीको आन्दोलनले अल्टिमेटली त्यही गर्छ।
होइन, यदि आन्दोलन बढ्दै गएर यहाँको मेडिकल कलेज सबै बन्द भयो भनेदेखि त अहिले त 1600 2000 गइरहेका छन् भने 4000 जान्छन् होइन। त्यसकारण त्यसको लागि त हामीहरूले केही भन्नै पर्छ, नभनेर हुँदैन। तर मेरो भनाइ के हो भने यो स्वास्थ्य जगतलाई नै भागबन्डा गर्ने, स्वास्थ्य जगतै बिचमा मनोमालिन्य रोप्ने जुन काम भइरहेको छ त्यसले राम्रो गरेको छैन। यसको भविष्य पनि
सरकारले अहिले ऐन लछ नि संसदमा, यो ऐन पारित हुँदा चाहिँ तपाईँहरूलाई घाटा हुन्छ कि नाफा? मन्त्री परिषदले अस्ति पारित गर्यो।
म घाटा र नाफाको कुरै गर्दिनँ, सरकारकै असमझदारीको कारणबाट यी सबै चिजहरू आइरहेका हुन्, यसमा मेरो कुनै शङ्कै छैन। मैले अघि जोड्न खोजिरहेको थिएँ, हाम्रो स्वर्गीय सुशील कोइरालाजीले हाम्रो गोविन्द केसीजीको जुन मागहरू छ त्यसलाई त्यतिखेरै बुद्धिमत्तापूर्ण समाधान नगरेको हुनाले आज फेरि अर्को।
डाक्टर साहब, हाम्रो त यस्तो रहेछ नि, मधेसी दलहरूले आन्दोलन गरे, उनीहरूले एक मधेस एक प्रदेश चाहिन्छ भने होइन, हामीले सही ठोकिदियौँ।
हजुर
अनि फेरि चुरे भावरले आएर के भन्यो भने मधेसमा एक मधेस एक प्रदेश हुँदैन, त्यसो हुन्छ भने चुरेलाई पनि प्रदेश चाहिन्छ, त्यहाँ पनि हामीले सही ठोकिदियौँ।
एक्ज्याक्टली हो
फेरि अर्को अखण्ड नेपाल पार्टी आयो, उसले भन्यो नेपाललाई अखण्ड राख्नुपर्छ भनेर, त्यहाँ पनि हामी सही ठोकिदियौँ।
हो हो
आफैले गरेका हस्ताक्षरहरू पल्टाएर हेर्ने भने त त्योभन्दा बिग कन्ट्राडिक्सनहरू के रहेछ।
हो। अब मेरो भनाइ त्यसैमा एउटा यो पनि सही ठोकिएका चिजहरू त्यसमा छन् होइन, चाहे त्यो क्याबिनेटले गरेको होस्, चाहे त्यो प्रधानमन्त्रीले गरेको होस्, किनभने प्रेसरमा आएर जब कुनै सही ठोकिन्छ भनेदेखि त्यसको मूल्य मान्यता कहाँ हुन्छ भन्ने कुरा। किन केदार भक्त माथेमाज्यूको प्रतिवेदन बुझ्दैखेरि सुशील कोइरालाजीले म अक्षरशः पालन गर्छु भनेर क्रिया खाएर लिनुभयो, किन लिनुभयो? कुनै पनि प्रतिवेदनलाई अध्ययन नगरिकन, राम्रा नराम्रा पक्ष नकेलाइकन, सरोकारवालाहरूसँग नबसिकन
त्यो समितिमा त फेरि तपाईँहरूको स्वास्थ्य क्षेत्रको, मेडिकल क्षेत्रको कोही हुनुहुन्न थियो।
छैन, कोही पनि छैन होइन। त्यसकारण स्वास्थ्य क्षेत्रको भए पनि हाम्रो लागि बोलिदिने कोही पनि छैन होइन। त्यसकारण मैले भन्न खोजेको के हो भनेदेखि नि, म विगतमा के गल्ती भए त्यसलाई म कोट्याउन चाहन्न
अब समाधानमा जाउँ न त, कार्यक्रमको अन्तमा छौँ।
हो। त्यसैले विगतमा जे गल्ती भए त्यसको म कोट्याउन चाहन्न, त्यसलाई म दोष दिन चाहन्न, त्यसलाई सराप्न चाहन्न।
अबको समाधान के?
भोलिको उज्यालो नेपालको लागि, उच्च शिक्षाको लागि, अन्डर ग्रेजुएट एजुकेसनको लागि मैले एज ए अभिभावकै भन्छु, मभन्दा अगाडि त 4-5 जना अरू डाक्टर साहबहरू हुनुहुन्छ, doctor Prasai, doctor Mohin Shah, doctor Gopal Acharya होइन, इभन मदन उपाध्याय डाक्टर साहब, त्यसपछि हेमाङ डाक्टर साहब, उहाँहरू जुन हुनुहुन्थ्यो उहाँहरूलाई म सलाम गर्छु, रेस्पेक्ट गर्छु होइन।
त्यसपछि त तपाईँ नै हो।
होइन, त्यसपछिका पुस्ता हामीहरू हौँ होइन। त्यसपछि हामीहरूले जे कन्ट्रिब्युसन गऱ्यौँ होइन, त्यो कन्ट्रिब्युसनको यदि कदर गर्ने हो र यदि हाम्रो अनुभवलाई पनि समेट्ने हो भनेदेखि हामीसँग के उपाय छ भनेदेखि आजको जुन वैमनस्यता उब्जिएको छ, चाहे जुनसुकै कारणबाट भएको होस्, त्यसलाई चाहिँ सँगै बसेर हामीहरू निराकरण गर्नुको विकल्प हामीसँग छैन। र यदि अझै पनि हामीहरूलाई फुटाएर स्वास्थ्य जगतलाई नै दुई चिरा पार्छ, आज म भनौँ कि नेपाल मेडिकल एसोसिएसनले होइन, जुन हामीहरूले हिजो त्यहाँ ज्ञापन पत्र पनि बुझायौँ, यदि डाक्टर गोविन्द केसीलाई सपोर्ट गरेर अरूलाई चाहिँ सिद्ध्याउने खालको कुनै पनि अभिव्यक्ति दियो अथवा एक्सन लियो भनेदेखि भोलि के हुन्छ? मेडिकल एसोसिएसन दुई चिरा हुन्छ।
मेडिकल एसोसिएसन त उहाँको केसीको आन्दोलनको समर्थनमा खुलेरै मैदानमै आएको छ।
त्यही त, दुई चिरा हुन्छ भोलि। भोलि के हामीले अर्को क्यान्डिडेट उठाउने त यसपालि होइन? त्यसकारण हामीले के
यो तपाईँको चुनौती कि चेतावनी?
दुइटै हो, अनुरोध पनि हो, त्यो अवस्था नआओस्, हामीलाई कसैले बाध्य नपारोस् होइन। हामीहरू त भनौँ न मेडिकल एसोसिएसनको पनि जन्मदाताकै वान अफ the भने पनि हुन्छ, हामीहरू त्यस दिनदेखि लागेका मान्छेहरू। त्यसकारण त्यस्तो मान्छेहरूले, चाहे त्यो सरकारको मान्छे होस्, चाहे एसोसिएसनको मान्छे होस्, अहिलेको जुन आइरहेछ यो जुन विधेयक अथवा ऐन नियम जुन आएको छ त्यसले युनिभर्सिटीलाई सिद्ध्याउने खालको आएको छ, काउन्सिललाई सिद्ध्याउने, नर्सिङ काउन्सिल, सिटिभिटी सिद्ध्याउने र एउटा पहिले चाहिँ राणा शासन भन्थ्यौँ, शाह शासन भन्यौँ हामीहरूले, पञ्चायतकालीन भन्यौँ र अहिले आएर चाहिँ एउटा नेतृत्वमा यो सबै डिसाइड हुने खालको जुन परिपाटी आएको छ, मलाई त्यो मान्य छैन, त्यति मात्रै हो।
अहिले डाक्टर केसी शासन आयो
होइन, डाक्टर केसी त आउँदैन नि बिचरो त, ऊ त आफू चाहेको पनि छैन।
होइन, प्रवृत्ति कुरा गरे, प्रवृत्तिको कुरा गरे,
तर के हो भनेदेखि नि सबैलाई एकदमै एकत्रित यो होइन, फेरि म यो एउटा ऊ हो, जस्तो भन्नुहोस् न माओवादीहरूकै कुरा गर्ने हो भनेदेखि उनीहरू 12,000 हाम्रा दाजुभाइ दिदीबहिनीहरूको संहार गरेर उनीहरू शासनमा आए होइन। काङ्ग्रेसले पनि पहिले प्लेन गरेर शासनमा आयो, कम्युनिस्टहरूले पनि मान्छे मारेर शासनमा आए होइन। तर त्यसलाई अहिले पनि हामी एप्रिसिएट त गर्दैनौँ नि। त्यो चाहिँ के हो भने एउटा प्रेसर हाल्नको लागि, एउटा शासनमा आउनको लागि अथवा जनतामा जानको लागि एउटा उपायहरूमध्येको एउटा होला जुन उनीहरूले गरेर आए ती होइनन्।
तर राम्रा उपाय ती होइन।
अहिले पनि म त्यही भन्छु। त्यसकारण आज पनि यदि हामीहरू सम्हालिने हो भनेदेखि वार्ताको विकल्प केही पनि छैन, हामीहरू बस्नुपर्छ सबैजना।
तपाईँहरू तयार हुनुहुन्छ,
हामीहरू एकदम, म त के भन्ने, मैले अस्ति रिपोर्टर्स क्लबमा पनि मैले उनै दिएँ हो कि। त्यसकारण कसैले पनि न्यु खोजेर अथवा मेरो गोरुको बाह्रै टक्का भनेर जाने ठाउँ छैन होइन। त्यसकारण म भन्छु आफ्नो सीमा कसैले पनि ननागौँ होइन, आफ्नो घाँटी नबिर्सौँ
आफ्नो कार्यक्षेत्र पनि नबिर्सौँ, त्यो ठाउँको संवेदनशीलता पनि नबिर्सौँ कम्तीमा।
एकदम। र हामी सबैको लक्ष्य जब एउटै छ भनेदेखि हामीहरू किन चुक्ने?
होइन, केही बिरामी बाटो ठिक छ आजसम्म भनेदेखि भोलिको दिनलाई त उज्यालो बनाउनु पर्यो।
सच्याउन मिल्छ।
हाम्रा यी साना साना भाइ बहिनीहरू जो भोलिको हाम्रो आश लिएर बसेका छन्, उनीहरूलाई हामीहरूले किन लज्जित बनाउने, हामीप्रति किन वृत्तितृष्णा जगाउने, मेरो त्यही मात्रै।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर भोला रिजाल आज हामीसँग हुनुहुन्थ्यो, उहाँको नाम नै काफी छ। आज हामीले व्यक्ति विषय र विशेषमा नेपालको चिकित्सा क्षेत्रको विषयमा संवाद गऱ्यौँ। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज टेलिभिजन। नमस्कार।